लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्ति भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले सोमबार आचार्यलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा आचार्यलाई मुख्यमन्त्री बनाउन सोमबारै प्रदेश प्रमुख समक्ष दाबी पेश गरिएको थियो। आचार्यलाई संविधानको धारा 168को उपधारा 2 बमोजिम प्रदेश प्रमुख शेरचनले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति गरेको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता धर्मा अर्याल बेलवासेद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यसअघि संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाउने तयारी भए पनि एमाले केन्द्रीय निर्देशन अनुसार आचार्यलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारिएको बताइएको छ। लुम्बिनीमा काङ्ग्रेस र एमाले मिल्दा स्पष्ट बहुमतमा रहेका छन्। 87 सदस्यीय लुम्बिनीमा एमालेका 29, काङ्ग्रेसका 27 सांसद गरी कुल 56 सांसद रहेका छन्। प्रदेशमा बहुमतका लागि 44 सांसद आवश्यक पर्दछ।